नेपाली कम्युनिस्ट पार्टी नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्डले वामपन्थीहरूबीच कार्यगत सहकार्य आवश्यकतामा जोड दिनुभएको छ। कार्यगत एकता गर्दा पार्टी नै एउटै हुन लाग्यो कि भन्ने भ्रम सिर्जना गरिएको भन्दै प्रचण्डले कार्यगत एकता हुँदैमा पार्टी एकता भई नहाल्ने स्पष्ट पार्नुभयो। उहाँले तत्कालीन नेकपा विघटनका लागि सम्पूर्ण दोष नेतामाथि मात्र थोपर्न नमिल्ने पनि बताउनुभयो।
सहकार्य गर्ने बित्तिकै पार्टी एकता हुनै लागेछ क्यारे भन्ने पनि होइन। यो भ्रममा हामी कोही नपर्नु। सहकार्य एक खालको कार्यगत एकता हो, त्यो इस्यु अनुसार हुँदै जाने हुन्छ। पार्टी एकता भनेको विचार, राजनीति, सङ्गठन, सिद्धान्त, धेरै कुरा त्यसमा विचार गरिनुपर्छ। हामीले हिजो पक्कै पनि एकता गर्दा धेरै वैचारिक राजनीतिक तयारी नगरेको हुनाले बिग्रेको चाहिँ पक्कै पनि हो। तर त्यो नेताहरूले मात्रै गरेको भन्न पनि मिल्दैन।
एमालेका महासचिव शंकर पोखरेलले तत्कालीन नेकपाको गठन र विघटनको गहिरो समीक्षा नगरिकन वामपन्थी एकताले सार्थकता नपाउने टिप्पणी गर्नुभयो। तत्कालीन नेकपाको गठन र विघटनले नेपालको वामपन्थी आन्दोलनलाई कमजोर बनाएको उहाँको भनाइ छ। महासचिव पोखरेलले कम्युनिस्ट दलहरूले नेताहरूका टाउका नभई कार्यकर्ताको भावना जोड्ने सामर्थ्य राख्न सक्नुपर्ने बताउनुभयो।
टाउका होइन, कार्यकर्ताका भावना जोड्ने सामर्थ्य आन्दोलनभित्र पैदा गर्न सक्नुपर्दछ। त्यसले नै वामपन्थी आन्दोलनलाई फेरि एकताबद्ध गर्दछ। किनकि आजको वामपन्थी आन्दोलन नेताहरूका बीचको झगडाको परिणाम हो। कमजोर हुनुका पछाडि त्यसलाई बलियो बनाउने हो भने नेतालाई केन्द्रित गरी होइकन होइन, नीतिलाई केन्द्रित गरिकन, कार्ययोजनालाई केन्द्रित गरिकन वामपन्थी आन्दोलनलाई एकताबद्ध गर्ने कुरातर्फ सोच्ने हो भने मात्रै वामपन्थी आन्दोलनको पुनर्जागरण हुन सक्दछ भन्ने कुरालाई हामीले बुझ्नु पर्दछ।
नेकपाका सहसंयोजक माधव कुमार नेपालले पार्टी एकता र वामपन्थी एकता गर्न हतार गर्न नहुने प्रतिक्रिया दिनुभयो। उहाँले पर्याप्त छलफल नगरिकनै एकताको बाटोमा गए 2075 सालको तत्कालीन नेकपा एकीकरण जस्तै अवस्थामा पुगिनेतर्फ सचेत हुनुपर्नेमा जोड दिनुभयो।
एकता गर्यो, 77मा गएर फेरि टुक्रिने स्थिति भयो। त्यसो हुनाले भनिन्छ, सोच विचार धेरै गर्नु, बहस छलफल धेरै गर्नु, विचारमा समानतामा पुग्नु, मन पनि मिलाउनु। विचार मात्रै मिलेर हुँदो रहेनछ। यो मान्छे हो, जात कस्तो छ भने आफ्ना आफ्ना स्वार्थमा चलिरहेका हुन्छ। त्यसो हुनाले स्वार्थमा चलेर होइन, सिद्धान्तनिष्ठ एकतामा अगाडि बढ्नुपर्छ।
उहाँले पार्टी र मुलुक दुवै संकटको अवस्थामा रहेको भन्दै सबै एकताबद्ध भएर चुनौतीको सामना गर्नुपर्नेमा जोड दिनुभयो।